हामीले चाहिँ कसरी डेस्कटप आइकनलाई हाइड अथवा सो गर्न सक्छौँ? अहिले त मैले हाइड गरिसकेको छु, अब यसलाई सो गरेर देखाउँछु र फेरि पनि हाइड गरेर देखाउँछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, सुरु गरौँ। साथीहरू, आफ्नो ल्यापटपको स्क्रिनमा आउनुहोस् र राइट क्लिक गर्नुहोस् र भ्यू अप्सनमा क्लिक गर्नुहोस्। भ्यू अप्सनमा क्लिक गरिसकेपछि सो डेस्कटप आइकन रहेको छ, यसमा टिक मार्क गर्नुहोस्। ठ्याक्कै यसको अगाडि टिक मार्क हुनेछ। क्लिक गर्नुभयो भने टिक मार्क गर्नुहोस् र अटोमेटिकली डेस्कटप आइकन सो हुनेछ। यो त रह्यो डेस्कटप आइकनलाई सो कसरी गर्ने। अब मानौँ तपाईँलाई हाइड गर्नु छ डेस्कटप आइकनलाई भने कसरी हाइड गर्न सकिन्छ त? फेरि पनि राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि यो अप्सनमा जानुहोस् र यो टिक मार्क लागेको छ, सो डेस्कटप आइकनमै टिक मार्क लागेको छ। यो टिक मार्कमा फेरि पनि क्लिक गर्नुहोस् र अटोमेटिकली हाइड हुनेछ डेस्कटप आइकन। यसरी सजिलै डेस्कटप आइकनलाई सो र हाइड गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।